ओके, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। एक्टिभिटिज अथवा टर्नओभर रेसियोको कुरा गर्दैछु। यसको सानो पार्ट मैले अर्को भिडियोमा राखेको छ। म यो बनाउँदै थिएँ अनि कनेक्सन छुटिसके पछाडि के फेरि बनाऊ कि बनाउनु भनेर त्यसपछि नै हामी टु बी कन्टिन्यू गरिरहेका छौँ। र क्वेसनमा हामीलाई के बनाएको छ भन्दा total assets of the company at the end of the accounting year 2 lakh छ अरे। टोटल एसेट्स चाहिँ 2 लाख छ भन्दैछ। टोटल एसेट्स चाहिँ 2 लाख, कम्पनीको टोटल एसेट्स चाहिँ 2 लाख छ अरे। क्वेसन अझै राम्रोसँग एकचोटि हेरौँ। अनि त्यस पछाडि the current assets in the end, current assets भनेको 50,000 छ अरे and sales during the period भनेको अमाउन्ट 6 लाख छ अरे। क्वेसनलाई नोट गर्नु होला। यहाँ टोटल एसेट्स भनेको 2 लाख दिएको छ, करेन्ट एसेट्स भनेको 50,000 र सेल्स ड्युरिङ the period भनेको 6 लाख दिएको छ। त्यहाँ भन्दैछ फिक्स एसेट्स टर्नओभर रेसियो निकाल र टोटल एसेट्स टर्नओभर रेसियो निकाल भन्दैछ। फिक्स एसेट्स टर्नओभर रेसियो र total assets turnover ratio. Okay, क्वेसनमा के भनेको थियो त भन्दा हामीलाई यहाँ दिएको थियो टोटल फिक्स एसेट्स भनेको 2 लाख थियो अनि त्यसपछि करेन्ट एसेट्स भनेको 50,000 थियो, सेल्स भनेको के थियो 6 लाख थियो। त्यहाँ फिक्स एसेट्स टर्नओभर रेसियो निकाल भन्दैछ। अब टर्नओभर भनेको sales divide by fix assets गऱ्यौँ। अब हामीलाई यहाँ चाहिँ फिक्स एसेट्स फर्मुलाले के भनेको छ त भन्दा फिक्स एसेट्स टर्नओभर भनेको निकाल भन्दैछ। भनेको फर्मुला के भयो, सेल्स बाई फिक्स एसेट्स भयो। यहाँ फिक्स एसेट्स दिएको छैन, टोटल एसेट्स दिएको छ। टोटल एसेट्स र करेन्ट एसेट्स दिएको छ। यो टोटल एसेट्सबाट करेन्ट एसेट्सलाई घटायो भने के आउँछ, फिक्स एसेट्स आउँछ। भनेको मतलब टोटल एसेट्स तपाईँको 2 लाख छ, फिक्स एसेट्स के अरे करेन्ट एसेट्स चाहिँ 250,000 छ। भनेको यो घटायो भने 1,50,000 चाहिँ के आयो, करेन्ट एसेट्स आयो अथवा के अरे फिक्स एसेट्स आयो। 6 लाख सेल्स भयो, टोटल एसेट्सबाट करेन्ट एसेट्स घटाउनु भयो भने के आयो, फिक्स एसेट्स आउँछ। भनेको 6 लाख डिभाइड बाई 150 हुने भयो। योबाट यो घटाउँदा डिभाइड बाई 4 गर्दा कति भयो, 4 टाइम्स। त्यसपछि नेक्स्टमा जाउँ, total assets turnover ratio. Total assets turnover ratio sales हामीसँग छँदैछ, सेल्स हामीसँग छँदैछ। त्यो क्वेसनमा माथि देख्नु टिप्नु भयो होला। सेल्स हामीसँग छँदैछ 6 लाख। टोटल एसेट्स भनेको कति भयो त भन्दा 2 लाख क्वेसनले हामीलाई दिएकै छ। गर्दा कति आयो त भन्दा यो राख्नुहोस्, कति आयो, 3 टाइम्स आयो। अब यसकै अर्को क्वेसनमा लिएर जान्छु तपाईँलाई। यहाँ क्वेसन राम्ररी हेरौँ। यहाँ क्वेसनमा के छ त भन्दा के अरे फलोइङ इन्फर्मेसन ह्याड प्रोभाइडेड भनेको छ। सेयर क्यापिटल दियो, रिजर्भ दियो, सेयर प्रिमियम दियो, 10% डेभेन्चर दियो। त्यो डेभेन्चरको पछाडिपट्टि त्यो 10% छ, त्यो कहिलेकाहीँ युज हुन्छ इन्ट्रेस्टको लागि। अनि सेल्स भनेको 15 लाख दिएको छ। एकदम ख्याल गर्नु, सेयर क्यापिटल 3 लाख, त्यस पछाडि रिजर्भ 1,50,000, सेयर प्रिमियम 50,000, अनि त्यसपछि 10% डेभेन्चर भनेको 1 लाख र सेल्स भनेको कति छ अरे भन्दा 15,000 छ। अब यसलाई तपाईँले एकचोटि क्वेसन नोट गर्नुभयो भने हुन्छ, किन भन्दा क्वेसन बुझ्न सकिएन भने अरू चाहिँ हामीलाई बुझ्नु के हुन्छ, गाह्रो हुन्छ। अनि क्वेसनमा के भन्दैछ भन्दा क्यापिटल इम्प्लोइड रेसियो निकाल भन्दैछ। क्यापिटल इम्प्लोइड रेसियो, अब क्यापिटल इम्प्लोइड रेसियोको फर्मुला त हामीलाई थाहा नै छ, sales divide by capital employed. Sales divide by के छ, क्यापिटल इम्प्लोइड। सेल्स त हामीलाई दिएकै छ कति, 15 लाख दिएको छ, 15 लाख दिएको छ। अनि त्यसपछि हामीले निकाल्नुपर्ने छ क्यापिटल इम्प्लोइड। क्यापिटल इम्प्लोइडमा हामीले के बनाएको थियो त भन्दा long term debt plus share holder के भनेको थियो, फन्ड भनेको थियो। Long term debt plus share holder fund. अब सेयर होल्डर फन्ड यहाँ क्वेसनमा तपाईँलाई देखिनुभयो, सेयर होल्डर फन्डभित्र के के पर्छन् भन्ने कुरा त हामीले गरिरहेछौँ। अब यो क्वेसनकै कुरा गर्ने हो भने सेयर होल्डर फन्डमा क्वेसनकै कुरा गर्ने हो भने सेयर होल्डर फन्डभित्र पर्ने यहाँ के के थियो त भन्दा एउटा चाहिँ तपाईँको सेयर क्यापिटल थियो, रिजर्भ थियो, सेयर प्रिमियम थियो, यो चाहिँ सेयर होल्डर फन्ड भयो, प्लस लङ टर्म डेप्ट भनेको 10% डेभेन्चर भयो। दुईटालाई जोड्दाखेरि कति आयो त भन्दा टोटल 6 लाख आयो, 6 लाख आयो। क्वेसन अगाडि सारेर चाहिँ हेर्नु होला। यो भिडियो छोटो बनाउनको लागि मैले चाहिँ क्वेसन देखाउने मात्रै गरेको छ। अनि गर्दा कति आयो त भन्दा 6 लाख आयो, 2.5 टाइम्स आयो। त्यसपछि क्वेसन नम्बर 8 मसँग भएको बुकमै क्वेसन नम्बर 8 को पनि छ। मैले छोटो छोटो क्वेसनहरू गरिरहेको छु अहिले, म लङमा तपाईँलाई एकछिनमा लैजान्छु। क्वेसन नम्बर 8मा अलिकति बुझ्नुपर्ने र हेर्नुपर्ने चिज छ। Question number 8, okay, question number 8मा के छ भन्दा स्टक टर्नओभर रेसियो निकाल भनेको छ। इच अल्टरनेटिभ भनेको ए र बी छ हामीसँग। Stock turnover ratio, स्टक टर्नओभर रेसियोमा तपाईँलाई नेट सेल्स, ग्रस प्रफिट अनि ओपनिङ 1 लाख दिएको छ, क्लोजिङ स्टक कति दिएको छ त भन्दा 3 लाख दिएको छ। यो मैले चाहिँ इक्जाम्पलबाट लिएको हो, त्यसैले तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दा यहीँनिर पनि सल्भ गरिदिएको छ। स्टक टर्नओभर रेसियो भनेको चाहिँ स्टक टर्नओभर रेसियो भनेको cost of goods sold divide by average stock, cost of goods sold divide by average stock भन्यो। अब कस्ट अफ गुड्स सोल्डमा तपाईँलाई यहाँ हेर्नुभयो भने कस्ट अफ गुड्स सोल्ड छैन, तर हामीलाई के थाहा छ भने सेल्सबाट ग्रस प्रफिटलाई घटायो भने कस्ट अफ गुड्स सोल्ड आउँछ। सेल्स भनेको कति दियो 15 लाख, अनि ग्रस प्रफिट कति दियो 3 लाख दियो। सेल्सबाट ग्रस प्रफिट घटायो भने के आयो कस्ट अफ गुड्स सोल्ड आयो, 12 लाख कस्ट अफ गुड्स सोल्ड रहेछ। अब हामीलाई फर्मुलाले एभरेज स्टक राख्नु भनेको छ opening plus closing divide by 2, 3 lakh plus 1 lakh divide by के भयो 2 भयो, गर्दा कति आयो हेर्नुभयो भने 3 lakh plus 1 lakh divide by 2 गर्नुभयो, 3 lakh plus 1 lakh divide by 2 गर्नुभयो भने कति आयो त भन्दा 2 लाख 6 टाइम आयो। त्यसपछि अर्को इन्फर्मेसनमा चाहिँ के निकाल भन्दैछ त भन्दा हामीलाई कस्ट अफ गुड्स सोल्ड निकाल भन्दैछ। कस्ट अफ गुड्स सोल्ड लागि net sales minus gross profit, cost of goods सोल्डको लागि चाहिँ ए सरी बीमा हामीलाई के भनेको छ स्टक टर्नओभर रेसियो नै निकाल्नै भनेको स्टक टर्नओभर रेसियोको लागि सेल्स चाहियो, के अरे sorry cost of goods sold चाहियो अनि एभरेज स्टक चाहियो, अथवा सेल्स बाई क्लोजिङ स्टक गरे पनि हुन्थ्यो, तर हामीले प्रायोरिटी कसलाई दिने भयो त भन्दा कस्ट अफ गुड्स सोल्डलाई प्रायोरिटी दिने भयो। अब यहाँ कस्ट अफ गुड्स सोल्ड त छैन, सेल्स त 2 लाख छ, सेल्सबाट ग्रस प्रफिट घटायो भने कति आउँछ कस्ट अफ गुड्स सोल्ड आउँछ। सेल्स त छ तर ग्रस प्रफिट पर्सेन्टेजमा दिएको छ, तर के भनेको छ त्यसले भन्दा अनसेल्स सेल्सको ले भनेको छ, भनेको यो 2 लाख रुपियाँ चाहिँ जे यो सेल्स छ हाम्रो, तपाईँलाई जस्तो यहाँनिर हेरौँ यो हाम्रो 2 लाख कस्ट अफ के अरे ग्रस प्रफिट भनेको के हो अरे त भन्दा 2 लाखको 20% भनेको के हो त्यो भन्दा कस्ट अफ गुड्स सोल्ड हो भन्दैछ, सरी के ग्रस प्रफिट भनेको ग्रस प्रफिट कति रहेछ 2 लाख भनेको 50,000 रहेछ, 50,000 सेल्सबाट सेल्स 2 लाख 2 लाख छ, 2 लाखबाट 50,000 घटाइदिनुहोस्, सेल्स 2 लाख छ, 2 लाखबाट 50,000 घटाइदिनु भयो भने तपाईँको के आउने भयो त भन्दा 1,50,000 चाहिँ कस्ट अफ गुड्स सोल्ड आयो। यहाँ दिएको छ 1,50,000 cost of goods sold divide by average के भनेको छ एभरेज स्टक राख्ने, एभरेज स्टक भनेको opening stock plus closing stock divide by के 2 गर्ने आइहाल्यो। अब यसैको क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 पनि एकचोटि हेरौँ। ओके, क्वेसन नम्बर 9 भन्दा पनि 9 मा त्यस्तो केही छैन, म तपाईँलाई एकचोटि 10 मा लिएर जान्छु। 10 मा के भनेछ भन्दा complete the receivable debtors turnover ratio, average collection period भनेको एभरेज कलेक्सन पिरियड दिएको छ अरे मा, अनि त्यस पछाडि भन्दैछ भनेको complete the receivable turnover ratio and average collection period, average collection period पनि निकाल भन्दैछ। अनि त्यसपछि गएर तपाईँलाई रिसिभेबल टर्नओभर के अरे रिसिभेबल टर्नओभर रेसियो पनि निकाल भन्दैछ। The 60 days credit in common to the industry to which is the company belong भनेको कम्पनीले चाहिँ कलेक्सन गर्ने बेलामा चाहिँ तपाईँको इन्डस्ट्रीले 60 दिनसम्मको उठाउनु भयो भने चाहिँ त्यसले चाहिँ के गर्छ त भन्दा एक्सेप्ट गर्ने जस्तो कुरा देखिरहेको छ भन्दैछ। अनि हामीलाई तल भन्दैछ assuming day in a year 365 छ अरे, डे इन अ इयर भनेको वर्षमा चाहिँ 365 हुन्छ भन्दैछ। अब क्वेसन भनेन भने चाहिँ 263 26 360 राख्नु होला, भन्यो भने चाहिँ जति भन्छ त्यति नै राख्ने। अब हाम्रो फर्मुला के थियो त भन्दा हाम्रो फर्मुला थियो क्वेसन नम्बर 10 को लागि एभरेज कलेक्सन पिरियड निकाल अथवा डेप्टर्स टर्नओभर रेसियो निकाल भनेको छ। फर्स्टमा credit sales divide by average debtors, हाम्रो फर्मुला थियो credit sales divide by average debtors। अब त्यहाँ हामीलाई नेट सेल्स भनेर 80 इन लाख भनेर दिएको छ। 80 चाहिँ केमा हो अरे त भन्दा लाखमा, क्रेडिट सेल्स क्वेसनमा हेर्नु होला त्यहाँ दिएको छ 18 लाख अरे। अनि त्यस पछाडि एभरेज डेप्टर्स भनेको त्यहाँ ओपनिङ डेप्टर्स र क्लोजिङ डेप्टर्स भनेर दिएको छ। ओपनिङ डेप्टर्स भनेको 18 छ भन्दैछ, क्लोजिङ डेप्टर्स भनेको कति छ अरे त भन्दा 14 छ। एभरेज भनेको 18 plus 14 divide by के भयो? 2 भयो। गर्दा कति आयो? 30। यो गर्दा कति आउने भयो त भन्दा 32 कि कति आयो? 16 आयो, सरी। गर्दाखेरि कति आयो? 16 आयो। यहाँ कति आयो त भन्दा 16 डेज आयो भनेको कति आयो? 5 टाइम्स आयो। अब एभरेज कलेक्सन पिरियड निकाल्नुहोस्। Day in a year divide by debtors turnover, day in a year divide by debtors turnover 365 divide by 5 into 73 आयो। भनेको उसले भनेको 60 दिनभित्रमा उठाइसक्नुपर्छ है भनेको थियो, तर यहाँ क्यालकुलेट गर्दा कति दिनमा उठ्ने आयो त भन्दा 73। भनेको यो हाम्रो कम्पनीको लागि राम्रो कुरा भएन। हाम्रो कम्पनीको लागि के भएन त भन्दा राम्रो कुरा भएन। किन भन्दा उसले भनेको थियो अनसेटिस्फाइड चाहिँ भयो। किन भन्दा उसले 60 दिनभित्रमा उठाउने भनेर हामीलाई टाइम दिएको छ र हामीले 73 दिन 73 डे चाहिँ उठ्न लाग्दो रहेछ। ओके, यसपछि हामी एक्टिभिटिज पछाडि लिभरेज रेसियोको कुरा गरौँ। Leverage ratio, okay, leverage रेसियोको हामीले कुरा गरिसक्यो होला योभन्दा अगाडिको भिडियोमा। म चाहिँ यहाँ प्रफिट मार्जिन रेसियोको बारेमा कुरा गर्छु है त। ओके, यो चाहिँ फोर टाइप्स अफ रेसियोको फोरमा जाँदैछौँ हामी। टाइप्स अफ रेसियोको चाहिँ फोरमा अब प्रफिट मार्जिन रेसियो अथवा यसलाई प्रफिटेबिलिटी रेसियो भनेर भन्छ। प्रफिट मार्जिन रेसियोले चाहिँ हाम्रो कम्पनीको जस्तो सेल्समा कति प्रफिट छ अथवा सेल्समा प्रफिटको मात्रा कति छ, ग्रस प्रफिटको मात्रा कति छ, एसेट्सहरूले रिटर्न कतिको कमाइरहेछ भनेर हेर्ने काम चाहिँ यसले गर्छ। जहिले पनि तपाईँले प्रफिटेबिलिटी रेसियो चाहिँ सकेसम्म बढी आएकै राम्रो हुन्छ। कम्पेयर गर्नु थाल्नुभयो भने अघिल्लो वर्षको अनुसार अथवा इन्डस्ट्री अनुसार कम्पेयर गर्नु थाल्नुभयो भने चाहिँ टु टु वर्षको के अरे कम्पनीको बेटर मानिन्छ। नर्मल्ली ए दुईवटा कम्पनी ए र बी छ भने तपाईँको ए भन्दा चाहिँ बी के मानिन्छ त भन्दा ए को भन्दा बीको बढी आएको छैन भनेको तपाईँलाई भन्दा प्रफिट मार्जिन रेसियो चाहिँ जति सक्यो धेरै आएको नै राम्रो मानिन्छ। तर प्रफिट धेरै आउँदैमा राम्रो हो भन्ने त होइन, नर्मली कुरा मात्रै। अब यहाँ ग्रस प्रफिट मार्जिन रेसियो छ। ग्रस प्रफिट मार्जिन रेसियो त्योभन्दा त पहिले तपाईँले चाहिँ यो प्रफिट मार्जिन जतिलाई चाहिँ तपाईँले पर्सेन्टेजमा राख्नु होला, इन्टु 100% गरेर। मार्जिन भनेको नर्मली मार्जिन भन्ने वर्डले सेल्सलाई जनाउँछ भने रिटर्न भनेको नेट प्रफिट आफ्टर ट्याक्सलाई जनाउँछ, नेट प्रफिट आफ्टर ट्याक्स। यहाँ हामीले प्रफिट मार्जिन रेसियोभित्र पनि टाइप्सहरू छ। जस्तो तपाईँको यहाँ gross profit margin ratio, net profit margin ratio, return on assets, return on share holder equity, return on common share holder, return on capital employed भनेर हामीले कति छ 5 6 6वटा टाइप्सहरू छ। फर्मुला सरसर्ती एकचोटि याद गर्नुहोस् अथवा टिप्नुहोस्। नेट प्रफिट मार्जिन यहाँ पनि त्यही नै हो, फर्मुला बनाउने सजिलो छ। जस्तो हामीलाई ग्रस प्रफिट मार्जिनको फर्मुला निकाल भन्यो। अब हाम्रो कम्पनीमा मार्जिन भनेको सेल्स, सेल्स पहिले कि प्रफिट पहिले त भन्दा जहिले पनि हाम्रो सेल्स पहिले हुन्छ। सेल्सलाई तल राख्नुहोस्, प्रफिटलाई माथि राख्नुहोस्। रिटर्न अन एसेट्स, रिटर्न भनेको हामीले के भन्यौँ? नेट प्रफिट भन्यौँ। नेट प्रफिट पहिले कि के अरे एसेट्स पहिले त भन्दा पहिले एसेट्स हुनु पऱ्यो, एसेट्स माथि के भयो त भन्दा रिटर्न भयो। यसरी चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, कुरा गर्नुपर्ने हुन्छ। अब फर्मुला म एकचोटि सरसर्ती कुरा गर्छु। Net profit margin, net profit after tax divide by 100 into यो भइ नै हाल्यो। Return on assets, net profit after tax minus preference डिभिडेन्डलाई पनि घटाइदिनुहोस्, divide by total assets. Return on share holder equity भनेको छ, net profit after tax divide by share holder fund, share holder fund अथवा इक्विटी, सेयर होल्डर फन्ड निकाल्ने कुरा हामीले गरिसकेका छौँ। Return on common share holder equity, return on common share holder equity. अब के ख्याल गर्नुपर्छ त यहाँ भने यहाँ net profit after tax, common share holder भनेको कम्पनीको मालिकको कुरा हुन्छ। जेनरली कम्पनीको मालिक जसले शुद्ध पैसा बिजनेसमा लगानी गरेको छ, कमन स्टक होल्डरहरू बुझ्नुहुन्छ होला। कमन स्टक होल्डरहरू भनेको त्यहाँ तिन खालको इन्भेस्टर हुन्छ। एउटा प्रिफर स्टक होल्डर हुन्छ, एउटा लोन हाल्ने डेप्ट लोन हाल्ने हुन्छ, अर्को चाहिँ कम्पनीमा चाहिँ स्वयं कम्पनीको आफै मालिक हुन्छ जसले उसले पैसा लगानी हुन्छ, यसलाई हामी कमन स्टक होल्डर भन्छौँ। अब यहाँ एनपिएटी भनेको नेट प्रफिट आफ्टर ट्याक्समा पनि प्रिफरेन्स डिभिडेन्डहरू छ भने त्यहाँ चाहिँ घटाइदिनुहोस्। अनि सेयर होल्डर के छ फन्ड, यो कमन सेयर होल्डर फन्डभित्र चाहिँ तपाईँले के राख्नुपर्ने हुन्छ त भन्दा यो प्रिफरेन्स सेयरलाई मैले यहाँ नोट भनेको छु, नोट कमन सेयर होल्डरमा चाहिँ सेयर होल्डर फन्डबाट प्रिफरेन्स डिभिडेन्डलाई चाहिँ घटाइदिने अथवा त्यो सेयर होल्डर फन्डभित्र प्रिफरेन्स सेयरहरूलाई चाहिँ राख्नु हुँदैन। कमन सेयर होल्डर भन्ने बित्तिकै सेयर होल्डर फन्डभित्र राख्ने, तर यहाँ माथि कमन सेयर होल्डरको कुरा आयो भने त त्यो कमनभित्र चाहिँ प्रिफरेन्स सेयर होल्डरहरूलाई चाहिँ यो सेयर होल्डर फन्डमा चाहिँ प्रिफरेन्स सेयर होल्डरलाई चाहिँ नराख्नु होला, यहाँ चाहिँ राख्नु पऱ्यो, तर यहाँ चाहिँ राख्नु पर्ने भएन। त्यसपछि रिटर्न अन क्यापिटल इम्प्लोइड भनेको छ net profit after tax plus यहाँ इन्ट्रेस्टहरू पनि जोडिन्छ कुनै कुनैमा। त्यस पछाडि क्यापिटल इम्प्लोइड भनेको long term debt plus share holder fund भनेको छ, यसमा त तपाईँले राख्न सक्नुहुने नै। ओके, यति कुरा गर्दै म तपाईँलाई यसको न्युमेरिकलतिर लिएर जान्छु। हामीसँग टाइम अलिक कम छ, 20-30 मिनटको भिडियोभन्दा बढी बनायो भने चाहिँ अपलोड हुन चाहिँ अलिकति गाह्रो मान्छ। हामी प्रफिटेबिलिटी रेसियोको कुरा गर्दैछौँ, प्रफिट मार्जिन अथवा प्रफिटेबिलिटी रेसियो। प्रफिटेबिलिटी रेसियोमा म फर्स्टमा तपाईँलाई क्वेसन देखाउँछु। यहाँ क्वेसन नम्बर 12 मा छ। क्वेसन नम्बर 12 मा भनेको के भनेको छ भने सेल्स दिएको छ तपाईँलाई 10 lakh, cost of goods sold छ 6 लाख, एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ छ 10 लाख। ओके, क्वेसनलाई एकचोटि नोट गर्नु होला राम्रोसँग, क्वेसन नबुझिकन अरू बनाउन सकिँदैन। भनेको sales 10 lakh, cost of goods sold 6 lakh, administrative expenses 1 lakh, अनि भन्दैछ ग्रस प्रफिट मार्जिन निकाल, net profit margin निकाल भन्दैछ। ग्रस प्रफिट मार्जिन र नेट इन्कम अनि मार्जिन निकाल भन्दैछ। ओके, अब ग्रस प्रफिट मार्जिन निकाल्नको लागि ग्रस प्रफिट मार्जिन निकाल्ने formula gross profit divide by sales थियो। त्यो क्वेसनमा हामीलाई gross profit divide by sales, sales minus gross profit त दिएको छैन, तर हामीलाई के दिएको छ भन्दा सेल्स अनि कस्ट अफ गुड्स सोल्ड दिएको छ। भनेको सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटायो भने के आउँछ? ग्रस प्रफिट आउँछ। Sales minus cost of goods sold घटाउनु, सेल्स भनेको 10 लाख छ अनि 6 लाख चाहिँ के भयो त भन्दा कस्ट अफ गुड्स सोल्ड घटाउनुहोस् अनि डिभाइड बाई सेल्स भनेको 10 लाख, यो भनेको 40% आयो। Net income margin भनेको छ net income divide by sales. अब नेट इन्कम निकाल्ने बेलामा चाहिँ तपाईँले योभन्दा पहिले तपाईँले रेसियो एनालाइसिस अथवा फाइनेन्सियल स्टेटमेन्ट पढ्नुभन्दा पहिले तपाईँले फाइनल एकाउन्ट र इन्कम स्टेटमेन्टको बारेमा पूर्ण रूपमा तपाईँलाई ज्ञान हुनुपर्छ, नत्र अप्ठ्यारो हुन्छ। जस्तो नेट प्रफिट भनेको हामीले के गरेका थियौँ त भन्दा उतापट्टि चाहिँ सेल्सबाट भेरिएबल कस्टहरू घटाए, के अरे घटायो, कन्ट्रिब्युसन मार्जिन आयो, अथवा त्योबाट नभन्दा पनि तपाईँले अर्कोबाट गर्नुभएको थियो भने सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउनु भएको थियो, के आउँथ्यो? ग्रस प्रफिट आउँथ्यो। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाइसके पछाडि ग्रस प्रफिट आयो। त्यसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्चहरू घटाउनु भयो भने चाहिँ के आएको थियो त भन्दा कस्ट अफ गुड्स सोल्डहरू आएको थियो, के अरे सरी म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू घटाउनु भयो भने कस्ट अफ गुड्स सोल्ड आयो, अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू घटाउनु भयो भने के आउँथ्यो? नेट प्रफिट आउँथ्यो। त्यो फाइनल एकाउन्ट चाहिँ तपाईँले योभन्दा अगाडिको इन्कम स्टेटमेन्ट चाहिँ जान्नुपर्ने हुन्छ, अथवा म तपाईँलाई अलिक पछि देखाउँला त्यसको बारेमा पनि। नेट इन्कम मार्जिन भनेको छ, नेट इन्कम निकाल्नको लागि सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउनु भयो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू घटाउनु भयो। सेल्स 10 लाख छ अनि cost of goods sold 6 lakh, administrative expenses 1 lakh छ, गर्दा नेट प्रफिट आयो, डिभाइड बाई सेल्स छँदैछ। रिटर्न अन एसेट्स भनेको ओके, यसको चाहिँ हामीलाई यति नै मात्रै निकाल्न भनेको थियो। अब क्वेसन नम्बर हामी कहाँ जान्छौँ भन्दा 13मा जान्छौँ। यसको नेक्स्ट क्वेसन अलिकति फास्ट जानुपर्ने हुन्छ, टाइम चाहिँ हामीसँग अलिकति लिमिटेड छ। यो क्वेसन अलिकति इम्पोर्टेन्ट छ, यसलाई अलिकति ख्याल गर्नु होला। क्वेसनमा हामीलाई क्वेसन पहिले फर्स्टमा हेरौँ। टोटल एसेट्स दिएको छ, नेट इन्कम आफ्टर ट्याक्स दिएको छ, आफ्टर ट्याक्स दियो, ख्याल गर्नु होला, बिफोर ट्याक्स र आफ्टर ट्याक्सले झुक्काउन सक्छ। अनि त्यसपछि तपाईँलाई अर्को के चाहिँ दियो त भन्दा इक्विटी सेयर क्यापिटल भनेर दियो, इक्विटी सेयर क्यापिटल भनेर 6 लाख दियो, 10% प्रिफरेन्स सेयर भनेर दियो, 10% प्रिफरेन्स सेयर भनेर 2 लाख दियो, रिजर्भ एन्ड सरप्लस भनेर दियो, अनि 8% डेभेन्चर भनेर दियो। क्वेसनलाई एकदम नोट गर्नुहोस्, भिडियोलाई एकछिन पज गरेर भए पनि। अनि त्यसपछि return on assets, return on common equity, return on share holder equity, return on capital employed निकाल भनेर क्वेसनले भनेको छ। अलिकति इम्पोर्टेन्ट पनि छ यो क्वेसनहरू, अलिकति ख्याल गर्नु पर्ने हुन्छ। ओके, क्वेसनलाई नोट गर्नुभयो भने अब म यसको सल्युसन दिन लाग्छु होइन। क्वेसनमा रिटर्न अन एसेट्स भनेको छ। क्वेसनमा यहाँ के भनेको छ भने return on assets net profit after tax divide by total assets into 100%। अब यहाँ रिटर्न अन एसेट्स के अरे नेट प्रफिट आफ्टर ट्याक्स भनेको तपाईँले देखिसक्नु भएको छ, यहाँ 2 लाख रुपियाँ दिएको छ।
अहिले मैले क्वेसनमा देखाएँ, नेट प्रफिट आफ्टर ट्याक्स भनेको 2 लाख छ, नेट इन्कम आफ्टर ट्याक्स भनेको 2 लाख थियो, 2 लाख भयो, divide by total assets. Total assets भनेको क्वेसनले आफै दिएको छ त्यहाँनिर, टोटल एसेट्स कति दिएको छ, 5 लाख दिएको छ, इन्टु 100 गर्नुहोस्, यो आइ नै हाल्यो। त्यसपछि यता जाउँ, return on share holder equity. अब ख्याल गर्ने, return on share holder equity net profit after tax, net profit after tax 2 lakh divide by share holder equity अथवा सेयर होल्डर फन्डभित्र हामीले के के पर्छन् भन्ने कुरा धेरैचोटि कुरा गरिसकेको छ। अब यहाँ क्वेसनमा धेरै पढ्नु धेरै पर्छ, यहाँ के के दिएको छ भन्ने कुरा मात्रै हुन्छ। प्रिफरेन्स सेयर डिभिडेन्ड भनेको छ, प्रिफरेन्स सेयर दियो, यो 2 लाख रुपियाँ दिएको छ प्रिफरेन्स सेयर, इक्विटी सेयर 6 लाख रुपियाँ छ, अनि 4,50,000 चाहिँ के दियो त, यो 4,50,000 चाहिँ के दियो त भन्दा reserve and surplus, reserve and surplus, reserve and surplus share holder फन्डमा जाने भयो यो चाहिँ। अनि त्यसपछि अर्को यो 2 लाख भनेको नेट प्रफिट आफ्टर ट्याक्सलाई चाहिँ यो दिन मिल्दैन, यो यहाँ राखेको छ है, यो यहाँ राखेको छ, यो दिन मिल्दैन। नेट प्रफिट आफ्टर, यो पुरानो प्रफिट हो भने चाहिँ सेयर होल्डर फन्डमा लिएर राख्न मिल्थ्यो, मलाई जहाँसम्म लाग्छ यो चाहिँ मिल्दैन, किन भन्दा अहिलेसम्मको बुकहरूमा मैले देखेको छैन। यो नयाँ सिलेबसमा राख्न मिल्ने हो भने त्यो अपडेट मिल्ने हो या होइन त्यो म फिक्स क्लियर हुन सकेन, म त्यसको बारेमा हेरौँला। तर यो अहिलेसम्म चाहिँ हामीले यो नेट प्रफिट आफ्टर ट्याक्स यदि पुरानो प्रफिट हो भने चाहिँ हामीले सेयर होल्डर फन्डमा लिएर राख्थ्यौँ अघिल्लो वर्षको प्रफिट, तर यो वर्षको प्रफिटलाई चाहिँ हामीले यो राख्ने गरेको छैन, यहाँ राखेको छ। एन्सरमा चाहिँ ऊ हुनसक्छ, तर मैले राखेरै गरेको छु। अब यो नराख्दा नै अहिलेसम्मको ट्रेन्डमा राखेको छैन, त्यसैले यो यति आयो। Return on common share holder equity भनेको छ। अब ख्याल गर्नुपर्ने कुरा थियो भन्दा common share holder equity, common share holder equity भन्ने बित्तिकै net profit after tax minus preference डिभिडेन्डलाई पनि घटाउनुपर्छ। प्रिफरेन्स डिभिडेन्ड, यहाँ प्रिफरेन्स डिभिडेन्ड यहाँ कहिलेकाहीँ देखिँदैन, हिडन हुन्छ। जस्तो अघि नै क्वेसनमा यहाँ प्रिफरेन्स डिभिडेन्ड यहाँ हिडन थियो, कसरी हिडन थियो त भन्दा त्यहाँ देख्नुभयो भने 10% preference share भनेर, 10% प्रिफरेन्स सेयर भनेर, 10% प्रिफरेन्स सेयर भनेर कति दिएको छ, 2 लाख दिएको छ। त्यो 10%को 10को 2 लाखको 10% गर्नुपर्छ त्यहाँनिर। 2 लाखको 10% भनेको कति भयो त भन्दा 20,000 भयो। 20,000 भनेको 20,000, 2 लाख माइनस 20,000 गर्दा 2 लाख माइनस 20,000 गर्नुहोस्। अब यो 6 लाख भनेको के को थियो, सेयर क्यापिटलको थियो। अनि यो भनेको के को थियो, यो 4,50,000 भनेको, 4,50,000 भनेको रिजर्भ एन्ड सरप्लसको थियो। अब यहाँबाट के हट्यो त भन्दा यहाँबाट के भयो त, कमन सेयर होल्डर भन्ने बित्तिकै हामीले के हटायौँ, प्रिफरेन्स सेयरलाई चाहिँ के गर्यौँ, हटायौँ। प्रिफरेन्स सेयरको 2 लाख रुपियाँ, जस्तो हामीले यहाँ प्रिफरेन्स सेयरको 2 लाख राखेको थियो, तर यहाँ चाहिँ हामीले राखेनौँ, किन कमन सेयर होल्डर भन्ने बित्तिकै प्रिफरेन्स सेयर हुँदैन। यो 2 लाख चाहिँ मैले अघि पनि भने यो राख्न चाहिँ मिल्दैन, अहिलेसम्म राखेको छैन यो ट्रेन्डमा। अब यो मिस्टेकले आएको पनि हुन सक्छ। अनि त्यसपछि कति आयो त भन्दा यसलाई क्यालकुलेट गर्नुहोस्, आइ नै हाल्यो। रिटर्न अन क्यापिटल इम्प्लोइड भनेको चाहिँ net profit after tax plus interest, interest भनेको net profit after tax plus के छ त भन्दा इन्ट्रेस्ट छ। Net profit after tax plus interest, interest मैले यहाँ जोड्न बिर्सेछ, यहाँ इन्ट्रेस्ट भनेको 16,000 छ। 16,000 कसरी आयो त भन्दा त्यहाँ क्वेसनमा हामीलाई के दिएको छ भने 8% डेभेन्चर भनेर 2 लाख दिएको छ। हो, त्यो 8% 2 लाखको लिने, 8% 2 लाखको भनेको कति आयो, 16,000 आउँछ है त। अनि यहाँ राख्दाखेरि क्यापिटल इम्प्लोइड भनेको हामीले सिकिराखेको long term debt plus share holder fund. अब सेयर होल्डर फन्डभित्र आउने जति plus long term debt, long term debt भनेको डेभेन्चर, डेभेन्चरको 2 लाख, अनि यो चाहिँ यो बाँकी सबै के थियो, सेयर होल्डरमा आउने जति थियो। यो 2 लाखको कुरा बारेमा हामीले कुरा गरिहाल्यौँ। यो 2 लाख भनेको लिन नमिल्ने हो तर लिइरहेको छ भनेर गर्दा कति आयो, 13.09 आयो। ओके, हामी भोलि नेक्स्ट भिडियोमा चाहिँ हामी यसैको नेक्स्ट भिडियोमा चाहिँ हामी के गर्नेछौँ त भन्दा तपाईँलाई मार्केट भ्यालु रेसियो अथवा अर्निङ पावर रेसियो र यसको अलिकति ठुलो क्वेसनहरू चाहिँ लिएर आउनेछौँ। आजको लागि भने तपाईँलाई म नेक्स्ट भिडियोसम्मको लागि thank you very much भन्न चाहन्छु। हेरेर चाहिँ कमेन्ट चाहिँ दिनु होला। अलिकति प्रब्लम त आउँछ नै, किन प्रब्लम आइरहेको हुन्छ भने तपाईँको यो भिडियो क्वालिटीमा पनि प्रब्लम हुनसक्छ। अब अलिकति अनि क्वेसनको कुरामा क्वेसनहरू चाहिँ हामीले यहाँ लेखेर पनि सम्भव हुँदैन, टाइम चाहिँ धेरै कन्जम हुन्छ। तपाईँलाई मैले क्वेसन चाहिँ त्यही देखाइरहेको छु, तपाईँले क्वेसन सारेर अनि गर्न थाल्नुभयो भने चाहिँ न्युमेरिकलहरू बनाउन थाल्नुभयो भने चाहिँ सजिलो हुन सक्छ है त।
Thank you very much.